हेलो गाइज, हेर्नुहोस्, आज हामी जानु लागेको कता?
उता।
उसले मलाई बर्थडेको ट्रिट गर्ने अरे, हामी जानु पर जाने हो, पर जानु लाग्यो हामी।
पर। पर।
आज हाम्रो घरमा के छ भन्नु?
ऊ केटिएम हेर्नु।
कहाँ छ? ए, म त नदेखिरहेको गाइज, केटिएम काठमाडौँ।
काठमाडौँ।
हामी चाहिँ जानु लागेको केक लिनलाई जय बागेश्वरी। अनि उसको खै के के, म चाहिँ पुरा अनि अनि हुँदैछ, नङदे जस्तो देखिरहेको छु कि पुरा अनि अनि। अनि हामी जानु लागेको केक लिनलाई। अनि आमा मैले कति अनि
मेरो नि छ।
अनि त्यसपछि
यो चाहिँ गाइज भुलितिले बनाइदिनु भएको।
यो चाहिँ मेरो साइरा सिस्टरले बनाइदिनु भएको, जसको चाहिँ आज बर्थडे हो। अनि हामी उहाँकै लागि सरप्राइज केक लिनु जानु लागेको। अनि ओइ, मैले पैसा चाहिँ कता राखेँ थाहा छैन यार।
कस्तो नराम्रो केटी हौ, बिचरा झसङ झसङ पारिदिन्छ।
ए रहेछ। अनि त्यसपछि अनि हामी उसको एयरपोर्ट पनि मिलाउनु के अरे बनाउनु हो कि के गर्नुपर्ने छ अरे, अनि त्यसको लागि पनि जानु लागेको। अनि त्यो त्यस्तो जानेको मान्छेले कस्तो हेऱ्यो।
ब्याङ्क अकाउन्ट पनि खोल्नु छ।
अनि उसको ब्याङ्क अकाउन्ट पनि खोल्नु छ अरे।
ठुलो भइसक्यो गाइस। तर यस्तो हो, तेरो जन्मदर्ता मात्र बनाउनु भनेर गएको, तर त्यो टुर जस्तो फिल आयो क्या, जन्मदर्ता बनाउनु गएको जस्तो फिलै आएन।
ल गाइज, अब म चाहिँ अलिकति अन the वेमा फेरि भेट्छु ल। हात दुख्यो यार। ओ, यो कति पछि यसरी गर्दा त कस्तो हुँदो रहेछ। कता जाँदा सजिलो हुन्छ त्यसरी जाउँ।
सुरुमा ब्याङ्कको काम गरेर जाऊँ है।
हेर्नुहोस् गाइज, हामी यताको उकालो चढ्दैछौँ। यो कुन उकालो मलाई थाहा छैन। सामुदायिक भवनको माथिको उकालो चढ्दैछौँ हामी। उता कति मोटी छ नि त, उसलाई चाहिँ अलिकति गाह्रो भएर अरे, मलाई चाहिँ छैन।
यस्तो हाँसी मुला
थक गई।
भयो कि यार, बाटोभरि तेर्साएर हिँड्नु पर्दैन।
थक गई। हेर्नुहोस् गाइज, हामी चाहिँ ब्याङ्क आएको होइन, तर ब्याङ्क बन्द भएर चाहिँ उसले चाहिँ विदेशको मान्छेसँग यस्तो पैसा लुट्छु बसिरहेको थिएँ, तर लुट्नु पाइनँ, अफसोस है तुम पर।
तर केही छैन, म इलेक्सन पछि बनाएँ।
कहिले?
इलेक्सन पछि।
जय बागेश्वर जाने भनेन कि गाडीमा जानु हो र? सो गाइज, हामी चाहिँ यता गाडी कुरिरहेको छौँ है, टेम्पोमै भए हुन्थ्यो। चाबेलनेरी छौँ हामी चाहिँ यहाँ ग्लोबलमा आएको, गाडी कुरिरहेको।
यहाँ रोक्न पनि मिल्छ।
हामी पुगिसक्यौँ गाइज भेराइटीमा।
कति टाइम लाग्छ तपाईँको? 1 पाउन्डको रे।
पिङ्क कलरको फोटो देखाइदिएन,
अँ, वाट्सएपमा म्यासेज गर्नुभएको थियो अरे।
फोनमा पनि भन्नुभएको थियो।
Pink colour.
So guys, हामी चाहिँ केक लिनु आएको थियौँ, तर हाम्रो केक बनेकै छैन रहेछ।
अब हामी घुम्न जाने।
अब हामी घुम्न जाने, 1-2 घन्टा त्यो घुम्ने। उसको सुरुमा के को काम, एयरपोर्टको एयर ए म त बोल्नै आएन भनेको एयर आमा भन् त।
एयरपोर्ट।
एयरपोर्टको काम, एयरपोर्ट भन्नु आइरहेको क्या, एयरपोर्टको काम गर्नु जाने।
फेरि एयरपोर्ट भने।
AIRPOD।
यहीँबाट हिँड्नु।
इयरफोन कानमा त्यो तार्न भएको होला हुन्छ नि, हो त्यो चाहिँ बनाउनु जानु लाग्यो। अब हामी हिँड्दैछ। हाम्रो के के बनाइदिएको छैन रहेछ। ओहो भाउ, हेर्नुहोस् गाइस, मेरो नेल।
छाप्रीले कहाँ लगाएर पड्काइदिने थाहा।
हामी चाहिँ जय बागेश्वरीमा छौँ है। हामी चाहिँ जहिले पनि केक भनेको भेराइटीकै खाने हो कि है। है, तिम्रो नाम के हो?
सिरिस्टी।
फेरि भन्दा एकचोटि।
सिरिस्टी।
सिरिस्टी।
अर्को नाम चाहिँ मेरो करिश्मा।
करिश्मा भन्न। उसको साथीलाई कल गर्दैछु है गाइस। म चाहिँ यत्तिकै हिँडिरहेको छु यसरी नै भिडियो बनाउँदै। जय बागेश्वरको मन्दिरमा आइपुग्यौँ। यताबाट सिधा उता चाहिँ मेरो साथीको पसल छ।
उठाएन।
अब सुसले चाहिँ हामीलाई खान दिने अरे, त्यही भएर हिँड्दैछौँ हामी।
के खाने हो र भने चाकबाट होइन मुला खाने खाने।
के फुस्किन्ला?
आची।
हाम्रो क्लासको एउटा केटीले के भन्छ, ओइ म त आज बिहान गरेको छैन, कस्तो आँखा आयो आँखा भन्ने के कस्तो हाँस उठ्छ भने नि। जिन्दगीमा यस्तो पनि फोटो खिच्ने हो कि उसलाई त जस्तो जस्तो त्यो अर्को त्यो मठ मन्दिरहरू जुन जुन फोटो खिचिहाल्नुपर्छ कि होइन।
कला हेरे, कला हेरे।
अनि ऊ यहाँ नि खिचिहाल्छ।
ओहो, यो सफा गर्नु बाँकी रहेछ। ल चाबी लिएर।
बालेनको हो नि त, अनि गाह्रो छ। म त भोक लाग्यो यार।
बालेन दाइ गएपछि हेर्छ, सफा नि गर्दैन राम्रोसँग कसैले। फेरि अब प्रधानमन्त्री बनाएर आएपछि बल्ल सफा गर्छ।
सो गाइस, अब म चाहिँ मेन रोडमा चाहिँ बनाउन सक्दिनँ होइन। अब हामी चाहिँ मेन रोडमा आइपुग्यौँ नि त। अब हामी चाहिँ हिँड्न लागेको, बाई। अहिले एकछिनमा फेरि भेट्नुपर्छ।
हिँड्नु चाहिँ स्काई ब्रिजबाट हिँड्नु।
हेर्नुहोस् गाइस, हामी चाहिँ घुमी घुमी यतानिर आइपुग्यौँ पशुपति।
हिउँमा चाहिँ हिँड्नुपर्छ, म जाँदा
उसलाई पशुपति छिर्नु नै पर्यो अरे। अनि ऊ अब यी नि।
होइन, छिर्नु चाहिँ पऱ्यो भनेको छैन है मैले।
लुक हेर्नुहोस्, हजुरहरू पनि दर्शन गर्नुहोस् यतैबाट हेरेर। उता त हामी जाँदैनौँ, उता हामी किन जाँदैनौँ हामीलाई थाहा छैन।
कता?
भित्र भित्र हामी आज अर्कै लुगामा छौँ नि त, त्यही भएर नजाने। अलिक कुर्ता सुरुवाल यता। ओ यहाँ चाहिँ मेरो ड्रेस कस्तो राम्रो छ है। उसको पनि लालपरी लालपरी। आज हामी सबजना मिलेर भिडियो बनाउने भनेको छौँ है।
तर मेरो अलि धेरै नै छोटो छ गाइस।
छोटो छोटोको कुरा होइन, हामी भिडियो चाहिँ बनाउनु डान्स सिकेर बसेको हुन्छ र म त झन् हिजोदेखिको। हामी चाहिँ जान लागेको साथीहरू लाफिङ खानलाई।
इँटा टोल भने यहीँ माथिको टोल त हो।
अँ। नौलो देखाएको थियो फेरि भएर यो त मैले अहिले भर्खर नयाँ नौलो देखायो। यो त नयाँ हो जस्तो छ यार मेरो विचारमा।
तैँले त ठिस भइसक्यो रहेछस् नि।
म ठिस नै हो, थाहा छैन।
टप चाहिँ छैन।
भनेपछि मेरो टप तैँले हराइस् त्यही भन्नु खोजेको।
अँ, हेर्दै।
इन्डाइरेक्टली यति मायाले भने, यति मायाले भने नि, यति मायाले भने नि, त्यो मैले सोच्नै सकिनँ कि त्यो हराएको होला भनेर। मैले त मेरो टपमा पो केही बिग्रेको क्या हो भनेर त्यही भनेर ध्यान सुनेको बस्दा उसले होलीमा हराइदियो मेरो टप। हँसाइ चाहिँ मरा छ है, कुकुरले पनि कसरी हेऱ्यो त। गाइज के गर्नु, यस्तै छ जिन्दगी। आम्मो। अब त्यो अगाडिबाट आइरहेको होइन, ससाङ जस्तै रहेछ यार उताको केटा भनेको।
लभली गाइज।
गाइज मलाई कसैले यसो बुके पठाइदिनुहोस् न। मेरो दिदीले त नकिनिदिने अरे। त्यो के को चिन्ह होला अरे? राप्रपा।
राप्रपा भनेको के हो भन्दा?
हामीलाई त घन्टीलाई मात्रै चिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
राष्ट्र अँ असैमा उनीहरूले भनेको मलाई थाहा थिएन। साह्रो गर्मी अब त साह्रै गर्मी बढेछ यार। दिउँसो दिउँसो ज्याकेट स्याकेट लगाएर हिँड्नु नसक्ने रहेछ।
त्यही त।
गर्मी भयो। यो खोलौँ भनेको तर फेरि क्रप छ कि, खोलौँ कि नखोलौँ भयो। अब खोल्दिनँ होस्।
नखोल नखोल छोडिदे, गर्मी नै भइरहेको मलाई लगाइदिइरहेको छु।
ओइ
खै त्यहाँ अङ्कल आएपछि हुन्छ, अलिकति टाइम चाहिँ लाग्छ भनेर भनेको थियो।
ऊ चाहिँ फोनमा बोलिरहेको छ गाइज।
अब थाहा छैन, त्यही अब हेरेर अब होइन भने टाइमै लाग्छ धेरै, अङ्कलै आउनु भएको छैन भनेर भन्यो। अनि कति टाइम लाग्छ भनेपछि अनि हिँड्यो क्या एकैछिन।
हामी भेराइटी जाँदैछौँ फेरि पनि, भेराइटीकै वरिपरि।
ल म भित्र छिरेँ है, अब चाहिँ भित्र अगाडि नै छौँ हामी, भेराइटी अगाडि नै।
अब कस्तो राम्रो फुल हेर्नुहोस् न गाइज, कति राम्रो, टु ब्युटिफुल। व्हाइट कलरको रोज रहेछ यार।
भित्र छिर्दै छैन भने अन्तैबाट लिएर अरे।
अन्तैबाट अनि अन्ततिर नि त फेरि त्यही बनाउन टाइम त लागिहाल्छ नि।
अँ, अन्तै भने यहीँ अब होला नि त राखिरहेको के स्टक।
के गर्नु अझ घरमा थाहा छ कति धेरै काम छ, डेकोरेसनको सामान छ
त्यही भन्नुभयो यहाँ।
फेरि यति धेरै छ नि बलुन मात्रै त 4500वटा चाहिँ फुलाउनु पर्छ होला बलुन मात्रै। त्यो थाहा छ अरूहरूले गर्छ नि त्यो गार्डनतिर राखेर डेकोरेसन, सेम त्यस्तैवाला हो कि, डिट्टु त्यही नै हो।
ए ए
अनि ठुलै गर्ने भनेर योपालि झन् त्यो गरेको बि।
ए मलाई यहाँ चुनाव लागिरह, यिनीहरूलाई बर्थडे लागिरह।
मलाई एसीको माहौल लाग्दैछ बिस्तारै बिस्तारै। हामी भेराइटीभित्र छिर्यौँ साथीहरू फेरि रे। यहाँ पहिला कुकुर थियो नि, कस्तो डर लाग्यो मलाई।
थाहा छ है, थाहा छैन।
अब त बनाउँदै हो कि भन्ने लागिरहेछ, के हुन्छ।
बनाउँदै हुनुहुन्छ।
सिक्न आएको हो क्या।
तेरो मुख त कस्तो कालो देख्दो रहेछ।
अब त्यो भिडियोमा त देखिहाल्छ नि अनि।
रियलमा पो गोरी छु भन्दा।
अनि रियलमा गोरी छु।
गाइस, हाम्रो केकै बनेको छैन अरे। अब जाने गणेश थान पछाडि अनि त्यहीँनिर नै गएर फेरि नयाँ केक बनाउने। अब यताको त अर्डर क्यान्सल गरेको, अब हामीले त्यहाँ पनि छ कि छैन, नत्र अब जताबाट हुन्छ त्यतैबाट बनाउने अनि लिएर जाने।
त्यहाँ पनि अब छ कि छैन फेरि त्यो पनि
सालले फेरि त्यस्तै डिजाइन भनेको छ, त्यस्तै नै डिजाइन गराउनुपर्छ भनेर।
त्यस्तै डिजाइनको त अब अहिले नै कहाँबाट लिएर आउने हो र भने।
त्यहाँ भयो भने त्यसै डिजाइनको लिएर जान्छौँ, भएन भने अब घरमा कन्ट्याक्ट गरेर अनि के भन्नुहुन्छ त्यही अनुसारले गर्छौँ। भेट्यो फर्स्ट टाइम होला है यस्तो भएको, फर्स्ट टाइम नै हो यार यस्तो भएको।
अनि मान्छे छैन नि त अहिले कोही पनि, बुझ्न।
ठिकै छ, अब के भन्नु त होइन। अब जाने फेरि उता
पर भन्नु।
पर जाने। अब आहानाले आहाना जाउँ भन्नुपर्छ नि, पर जाउँ भन्छ।
हेलो, त्यो भुक्री दिदीलाई फोन दिनु त। ए त्यो भेराइटीमा यस्तो रहेछ कि सबैजना मान्छेहरू चाहिँ उता भोट दिन गएको रहेछ।
त्यही भएर गाइस अब हामी चाहिँ जाँदैछौँ।
अनि काम गर्ने मान्छे कोही पनि भएको छैन रहेछ। अनि त्यो अङ्कल मात्रै रहेछ नि, एकजना चाहिँ त्यहाँ सिक्न बसेको रहेछ कि भर्खर के के बनाउनु नआउने।
के के बनाउनु नआउने,
अनि त्यो अङ्कल छैन रहेछ अहिले, काम गर्ने मान्छे पनि गएको अरे।
केक बनाउन आउने, डिजाइन बनाउन नआउने।
अब ढिला हुनुभयो, त्यो अर्डर क्यान्सल गरिदिने है भनेर अर्कै बेकरीबाट लिएर आउँला है।
अब हामी जान्छौँ, फेरि भेट्छु अहिले एकछिनमा।
अँ अब
गाइस हाम्रो केक चाहिँ प्याक हुँदैछ है। होइन कति राम्रो राम्रो केकहरू छ। अनि यहाँको चाहिँ यस्तो खालको एउटा पेस्ट्री खायो भने एउटा फ्री हो अरे, बर्गर दुइटा खायो भने एउटा फ्री होइन, पिज्जा नि एउटा। त्यसो गाइस हामी चाहिँ किन्यौँ केक है यतैबाट, यो पिज्जा जोन भन्ने ठाउँबाटै केक चाहिँ किन्यौँ। अब केक पनि रेडी छ, पैसाको मामला हुँदैछ। पैसा पनि दिइसक्यो तर चेन्ज भएन अरे। सो दिदी चाहिँ चेन्ज गर्न जानुभएको। कति राम्रो है, कति राम्रो। मलाई चाहिँ यो वाला केकमा साह्रै मनपर्छ है। मलाई केक त जस्तो नै मनपर्छ, कति राम्रो। अब त सिधै घर जाने हो। भयो भने ऊ त्यतानिर यसले किमा नुडल्स खानिदिन्छु भनेको छ यो मान्छेले। ऊ त धनी मनी हो नि त, धनी मनी हो नि त ऊ त,
कति धनी धनी नि, ताजबारी अम्बानीको बिल्डिङै म किनिदिन्छु होइन।
साह्रो धनी।
अनि बुझो सोच कुरो, अम्बानीको एन्टिलामा खोलिदिन्छु पेन्टी खाना पैसा।
उसँग त हिँड्नु मात्रै पर्छ, जसरी खाना खाँदै गर्छ, त्यो उसँग हिँड्नुपर्छ, फाइदा हुन्छ।
अनि मसँग चाहिँ पैसा भयो भने दिँदिनँ म भन्न।
अँ तर छैन यार,
तँसँग भागेर नि दिएको थिइनस् यार, इन्दुजीले तसिना दिनुभयो भनेर सोधेको त अँ छैन ला बिर्सेछु अनि नाटक गरेर थाहा छैन।
पैसा भनेको चाहिँ पनि बाँड्ने हो नि होइन। ए गरिब म त कस्तो अमिर। अब त घरमा गएपछि यस्तो यस्तो ज्याकेट फुत्त खोलेर काम गर्न सुरु गर्छ। हाम्रो घरमा गएपछि डेकोरेट पनि गर्नु छ कि साथीहरू, यति धेरै डेकोरेसन गर्नु छ, यति धेरै डेकोरेसन गर्नु छ नि हामीहरूको। त्यो अलिक ठुलै गर्ने भन्नुभएको थियो नि त, अनि डेकोरेसन गर्नु छ हामीहरूको। त्यो मान्छेले उसको भिडियो खिचिरहेको भनेर सोचेको होला, तर होइन, मैले मेरै भिडियो खिचिरहेको छु भनेर के थाहा छैन। यहाँ लुगा पसल पनि रहेछ, कति राम्रो राम्रो। अब चाहिँ जाने हो हामी केक लिएर है। कस्तो मजाले हेऱ्यो त बच्चाले, मलाई भ्लगर भनेर सोचिरहेको होला, तर उसलाई के थाहा मेरो फर्स्ट मात्रै हो होइन। सो ओइ कता जानुभएको हौ त्यो दिदी त? म त छक्क लगाइसकेँ यार। अया। सो गाइस जिन्दगीमा पहिलोचोटि चाहिँ हामीले यताको केक लिएको छ होइन, तर अब केकको टेस्ट कस्तो हुन्छ होला थाहा छैन, केकको टेस्ट कस्तो हुन्छ थाहा छैन। मिठो भए ठिकै छ, अब नमिठो भए त अब खानुपर्छ होइन, पैसा तिरेको चिज पो हो त होइन, खानु त पर्यो नि त।
बिगेलाई फोन गरेर 100 रुपियाँ छ भने हाल्ने भनौँ।
कसलाई म चिन्दिनँ तेरो बिगे सिगे होइन, हामी त कहाँ चिन्छ त अनि।
बिगे।
अब चाहिँ हामी हिँडिरहेको त्यो बाटोमा यसरी भिड बनाएर चाहिँ मान्छेहरूले कस्तो साह्रो हेर्छ, यस्तो साह्रो हेर्छ, लाज लाग्छ यार मलाई त। त्यही पनि आज त मैले होस् भनेर कन्फिडेन्स, पसलभित्रभित्रको मान्छेहरूले नि हेर्छ हौ। चलो गाइस।
गाइस, फाइनली हामी किमा नुडल्स खाएर आयौँ। खाएको चाहिँ भिडियो बनाइनँ मैले, फेरि तपाईँहरूलाई त्यो होला भनेर।
पानी पर्न लागेको रहेछ नि त।
हाम्रो अघि न घाम चर्केर कस्तो भएको थियो, एक्कासी वेदर चेन्ज भइताको। ए मेरो आज भोलि के साह्रो त्यो भएको वेदर एकदमै पानी पर्ला पर्ला शीतल शीतल भएको छ। हामीलाई चाहिएको यस्तै थियो। केक पनि लियौँ, लाफिङ ए लाफिङ अरे आमा, किमा नुडल्स पनि खायौँ। अब चाहिँ जानु लाग्यो, तर हामी किमा नुडल्समा धेरै टाइम लगाएनौँ। ए मेरो त लाठीले हाने हाने भयो। दुइटै सामान पागल। अब चाहिँ हामी घर हिँड्नु लाग्यो कि घरमा गएर चाहिँ यति धेरै काम त डेकोरेट यति बेला कति बज्यो?
फोनै
यो यति बेलासम्म चाहिँ हामीले डेकोरेट सेकोरेट गरिसक्ने भनेर भनेको थियो, तर अब due to technical problem possible भएन, इम्पोसिबल भयो। सो अब चाहिँ घर जानु लागेको, अनि घरमा गएर पनि गर्नु छ, डेकोरेट सेकोरेट हान्नु छ होइन। त्यो गरेपछि चाहिँ अनि एक कार्य सकिन्छ। त्यसो त त्यतिकै त्यो राति रमाइलो गरेर खाना खाने त्यति मात्रै हो, अरू त्यस्तो केही पनि छैन। अब चाहिँ गएको ल हामी। हेर्नुहोस् गाइस, हामी फेरि आफ्नै एरियामा आइपुग्यौँ बल्ल बल्ल। हेर्नुहोस् यो कोलोनीबाट भित्र छिरे यस्तो मनमा यति शान्त आउँछ।
हिँड्दा हिँड्दा
यति 2 घन्टापछि हामी घर आइपुगेको। सोच्नुहोस् त, 2 घन्टापछि।
त्यो नि हिँड्दा हिँड्दा
अँ 2 घन्टा नसो हिँडेको मात्रै हो, फेरि कहीँ यता एकैछिन त्यो केक लिने ठाउँमा बस्यो होला, भेराइटी पनि उभिने हो। बल्ल बल्ल घर आइपुग्यो।
त्यही नि बसेको जस्तो गरेको, बसेको पनि होइन।
अँ अब चाहिँ चलिहालेको हामी। ल उहाँ बलुन फुलाउने मान्छे यता अघि नै झरेको थियो।
बेलुन कसले झारेको त्यसरी त्यो बेलुनको?
यत्रो राम्रो डेकोरेसन हुँदैछ, ऊ त्यहाँनिर टाल्ने हो यो चाहिँ है।
हस् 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 बाई, ल नानी सफा गर, भाँडा माझ्नुपर्छ। हस्।
सो गाइज, उहाँ चाहिँ हाम्रो बर्थडे गर्ल हो है। त्यो बन्द गर्नु न, केही भन्न चाहनुहुन्छ?
के भन्नु, ह्याप्पी बर्थडे टु
ल
के भन्नु त,
यो चाहिँ म हो,
बर्थडे गर्ल भन्दा के अरे बहिनी राम्रो राम्रो देखिएको छ।
बर्थडे गर्लको बहिनी राम्ररी भएको छ। यस्तो साह्रो छ आफ्नो बर्थडे गर्ल फेरि है। Birthday girl
यसैबाट मैले
देखाउनु हुँदैन यस्ताहरू।
ल है।
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ।
Rejoice, we will rejoice. That the Lord has made. We will rejoice and be glad in it. This is the day, this is the day that the Lord has made. The Lord has made. We will rejoice, we will rejoice.
And be glad.
खुसी खुसी मना, खुसी खुसी मना, मना मना, प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो Happy
birthday to you. Happy birthday to you.
सँगसँगै यहीँबाट यहाँ साइडमा हुन्छ।
Happy birthday, dear
हेर न।
Happy birthday to you.
May the good
God bless you. May the good God bless you. May the good God bless you, Sarah. Happy birthday to you.
भिनाजु शक्ति दिदी के छ तपाईँहरूको खबर सन्चै हुनुहुन्छ? म त त्यस्तो धेरै केही होइन, भोलि चुनावमा यसो भोट खसा गर्ने हो।
अब यहाँ पनि त त्यही कुरा गर्न थालिछ नि त।
बुएसरी हो तपाईँहरूको कता?
देवसरी।
तपाईँहरूको जग्गा यसरी हो। अनि भोट केमा?
उही त हो नि।
हलोमा।
हलो ए।
यसले यसले
तपाईँको खेर जान्छ क्या बनाउँछ।
दादा जाउँ न, यहाँ अलिक कुरा मिलेन, हाम्रो भाइ म्याच भएन।
त्यहाँ मुख मिठामा गरिदिने भन्दै हुन्छ कि म गर्ने नि त।
होइन, छोडिदियो, हामी यस्तो म त गर्दिनँ।
ह्याप्पी काङ्ग्रेस।
हान त घन्टी।
ह्याप्पी काङ्ग्रेस ला।
हान त ह्याप्पी घन्टी भन्दै खाने।
आराजु राणाको उसमा पर्सेस नि
होइन होइन, ठिक छ ठिक छ। म आज राणालाई बाहिरी मान्छे ताल परे यस्तै परे, एक दिन भेट हुन दिनु न यहाँ।
मैले खाएँ। गएको ल।
Bye bye.
हेर्नुहोस् गाइस, दिक्क पार्छ कि घन्टी कि घन्टी भनेर।
घन्टी भनेर होइन, देश भनेर भन्नु।
देश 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 भन्दै हिँड्नु अरे। अब म
मेरो देश मेरो नेपाल भन्दै।
बाटोमा पनि सबैजनालाई यस्तै यस्तै पढाउँदै हिँड्छ। अब के गर्नु, धेरै भोलि पर्सिको नेता यही हो, भ्रष्टाचार नेता भनेको यही हो। कत्रो
मैले इनकेस आफ्नो उम्मेदवारी दिएर कुनै पनि हिसाबले चुनावमा जितेँ भने आफ्नो पदलाई मैले अवसर होइन, सुन, आफ्नो पदलाई अवसर होइन, जिम्मेवारीको रूपमा लिने।
हामी खरीबाट आइरहेको छौँ है गाइज। काम छ हाम्रो खरीबटमा। हाम्रो बर्थडेको पार्टी सकिसक्यो, बर्थडेको पार्टी सकिसक्यो हाम्रो। अब हामी जाने हो भोलि ऊ भोट हाल्न जाने हो अरे घन्टीमा।
त्यसरी भन्।
सो गाइज, अहिले चाहिँ यता यहाँ दिदीको एयरपोर्ट्स बनाउनु आएको हामी यो यता मोबाइल पसलमा खरीबोटमा एयरपोर्ट्स बनाउँदैछौँ। यसपछि हामी किमा नुडल्स लिनु गएर अनि किमा नुडल्स लिएर घर जाने। खरीबोटमा छौँ हामी। आउँदैन अरे यहाँ एयरपोर्ट्स बनाउन आएको, मोबाइल पसलको दाइले चाहिँ आउँदैन अरे। अब जाने हामी अर्को ठाउँ। जाऊ।
बाबाले सेटिङ्स बिगारेर हो कि जानी जानी यसो पारेको हो नि। तँलाई के थाहा कस्तो रिस पो उठिरहेको छ सकेर।
यस्तो बाबा हुनु भाग्यमा लेख्नुपर्छ, भाग्यमा।
जानी जानी गर्नु अनि फेरि त्यस्तै गर्नु नि त भनेको कहाँ कहाँ गरेर गरेको थिएँ गरेको थिएँ बिर्सेँ मैले त अरे। बिगार्न आउँछ बनाउन आउँदैन ल।
ए सरी गएको
यसरी जाला होइन नि फेरि।
यतातिर नि यसो मोबाइल पसल छ कि भनेर हिँडेको है, हामी घुम्नु हिँडेको होइन।
मोबाइल पसल छैन कि मलाई पनि थाहा छ। के अन्त अब बनेन मिल्दैन, सस्तो एयरपोर्ट छ तेरो भन्छ, सस्तो एयरपोर्ट छ भनिदियो, बटनै नभएको एयरपोर्ट भनेर पठाइदियो।
त्यसो भए यति यति घुम्नु हिँडेको हो अरे।
गजब बेइज्जती है।
के छ अरे सृष्टि?
बटनै नभएको एयरपोर्ट
कतिको रे? सस्तोवाला भन्न,
सस्तोवाला।
सस्तोवाला एयरपोर्ट बोकेर महँगोवाला पसलमा गएर।
लोभले मेरो त अझ महँगोवाला थियो, हरायो। अब घर पनि कुन मुखले भन्नु हरायो भनेर, त्यही भएर यही एउटा एयरपोर्ट लिँदै भौतारिँदै हिँडिरहेको छु। अब के भन्नु खै, भन्न नि नसक्ने अवस्थामा पुगिसक्यो। अब केही छैन, एक महिनापछि भन्नुपर्छ
अम्बो
एउटा विदेशी मान्छेलाई।
हिँड्न।
बाफ्रे कत्रो अँधेरो हो यार यहाँ त। हेर्नुहोस् मैले लिएर आएँ मेरो दाइलाई त कालो ससाको त्यता आएछ न देख्छ।
गोरो भइसक्यो।
ए म चाहिँ मेरो दाइलाई लिनु आएको, दाइले बहिनीलाई लिनुपर्ने ठाउँमा बहिनीले दाइलाई लिनु गएको। हेर्नु न उही अगाडि छिर्नु खोज्छ, उसै घरमा ढोका सोका लगाइदिनु त छैन अझ।
कस्तो भएको ए कपाल चाहिँ काटेको
यस्तो राम्रो देखिरहेको छ अहिले त है।
को हो अरे दुवैजना? हेर्नुहोस् गाइस, हामीहरू सामुदायिक भवननिर छौँ। यहाँ चाहिँ पुरै भोटको, भोलिको भोटको लागि पुरै तयारी गरिरहेको रहेछ, तयारी गरिरहेको रहेछ। यहाँ चाहिँ त्यसैको एयरपोर्टको उयो जग्गा, उहाँ पनि आउनुभएको छ अहिले। शशाङ्क, यता हेर त। शशाङ्क, ओइ शशाङ्क, ओ यता हेर न एकचोटि।
हामीले चाहिँ खासमा भिडियो घर गएर इन्डिङ गर्ने भन्ने सोचेको थियौँ, तर हामी घर गएपछि चाहिँ हामीले बिर्सेछौँ। यसकारण we are very sorry for not having proper ending. तर नेक्स्ट टाइम चाहिँ हामी प्रपर इन्डिङ साथ आउनेछौँ। Thank you for watching till then. Please like, subscribe and share our video.